नमस्कार सबैमा। यो भिडियो चाहिँ मैले योभन्दा अघिल्लोचोटि एउटा फरेन एजुकेसन सिस्टम पार्ट 1 एउटा भिडियो राखेको छु, त्यो भिडियो नै पार्ट 2 हो। त्यो कारणले गर्दाखेरि एजुकेसन सिस्टमको बारेमा मजाले बुझ्नको लागि चाहिँ पहिला त्यो पार्ट 1 भिडियो हेर्नु होला। त्यसपछि हामी आज कुरा गर्छौँ एजुकेसन सिस्टम अफ नेपालको चाहिँ समस्या र सल्युसन के कस्ता हुन सक्छन्, त्यसै विषयमा चाहिँ कुरा गरौँ है त। ओके, सुरुमा कुरा गरौँ हामी एजुकेसन सिस्टम अफ नेपाल। एकदमै मनमा लागेको एकदमै ठुलो समस्या सुरुमा मैले भन्न चाहेँ। फर्स्टमा के हो भन्दा एउटा 10 पढेको या 11 12 सकेको विद्यार्थीलाई अब फर्दर के गर्ने भन्ने कुरा उसलाई थाहा हुँदैन। उसले यदि सिनियर अथवा आफ्नो गार्जेनहरूसँग सोध्यो भने सबैको अहिले आजभोलि मुखमा एकदमै स्मार्ट एन्सर सबैको आउँछ। त्यो भनेको आफ्नो इच्छाको गर, आफ्नो इन्ट्रेस्टको गर, सबैलाई भन्न एकदम सजिलो भएको छ अहिले यो। तर त्यो विद्यार्थीले सम्झनुहोस् त कति बेला आफ्नो इन्ट्रेस्टको गर्छ? यदि उसले हरेक फिल्डको बारेमा मजाले बुझेको छ भने र पो उसले एउटा आफ्नो इन्ट्रेस्टको फिल्ड चुज गर्छ त। अब त्यो विद्यार्थीले न 9 10मा न 11 12मा नै अरू फिल्डको बारेमा बुझ्ने मौका पायो। 12 सकिने बित्तिकै उसले अब युनिभर्सिटी जोइन गर्न खोजिरहेछ, त्यो बिच उसले अब अरू फिल्डको बारेमा बुझेकै छैन भने कसरी आफ्नो इन्ट्रेस्टको गर्छ? उसले अब के गर्छ भन्दा अभियसली एउटा सोसाइटीले जुन एउटा हाइरार्की बनाइदिएको छ, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज अथवा डक्टर, इन्जिनियर, म्यानेजमेन्ट, आर्ट्स गरेर जुन एउटा हाइरार्की बनाइदिएको छ, त्यो मध्येमा बेस्ट अफ the option उसले चुज गर्ने कोसिस गर्छ, त्यही नै हो। त्यसै गरी साथसाथै अर्को के पनि छ भन्दाखेरि हाम्रो सोसाइटीमा हामीले के गरेका छौँ भन्दा एजुकेसन सिस्टमलाई स्ट्याटससँग जोडिदिएको छौँ। अनि त्यो कारणले गर्दा विद्यार्थीले कुन चाहिँ बेस्ट हुन्छ त्यो अनुसारले चुज गर्दै जान्छ, न कि उसले आफ्नो इन्ट्रेस्टको फिल्ड चुजै गर्दैन। यदि सम्झनुहोस् त उसले 9 10मा 11 12मा पढ्दै गर्दाखेरि नै हरेक फिल्डहरूको बारेमा बुझ्न पाएको भए, जस्तै सिए भने के हो, बिबिए र बिबिएसमा के फरक छ, डक्टर, इन्जिनियर, पाइलट, ल जस्ता प्लेटफर्महरूमा जानको लागि ती पढ्नको लागि चाहिँ कुन सब्जेक्ट पढ्नुपर्छ, कसरी जाने, भोलिको दिनमा ती फिल्डहरूमा गइसकेपछि गर्नुपर्ने कामहरू के हो, नेपालमा या बाहिरी देशहरूमा त्यसका स्कोपहरू के कस्ता छन्, सबै कुराहरू मजाले बुझ्न पाएको भए, उसको करिकुलममा ती सब्जेक्टहरू राखिएको भए र दुई चारजना प्रख्यात व्यक्तिहरू, हरेक फिल्डका प्रख्यात व्यक्तिहरूलाई को चाहिँ जीवनी त्यहाँ राखिएको भए उसले बल्ल सबै फिल्डको बारेमा मजाले बुझ्न पाउँथ्यो। अनि त्यसपछि उसले अब बल्ल आफ्नो एउटा इन्ट्रेस्टको फिल्ड म यसमा चाहिँ गर्छु है भनेर बल्ल चुज गर्न पाउँथ्यो। नत्र भए उसले के गर्ने भयो, अभियसली त एउटा इन्फ्लुएन्समा आउने भयो, एउटा कुनै सब्जेक्ट चुज गर्ने भयो, पढ्ने भयो, जुन हामी अहिले देखिरहेको छौँ। अनि ब्याचलर सकिसकेपछि पनि उसले एउटा साइन्स ब्याकग्राउन्डबाट आइरहेछ भने ऊ एउटा कुनै आर्ट्सतिर मुभ गरेर हुन्छ, म्यानेजमेन्टतिर मुभ गरेर हुन्छ, प्लस 2 साइन्स गर्यो फेरि म्यानेजमेन्टतिर मुभ गर्यो, अथवा म्यानेजमेन्ट पढेको मान्छे भोलि गएर ह्युम्यानिटिजतिर मुभ गर्यो। त्यो खालको हामी मोमेन्ट एकदम देखिरहेको हुन्छौँ। त्यो भनेको वेस्ट अफ टाइम हो। हामीले ब्याचलरसम्म पढ्यौँ, प्लस 2सम्म अरू अरू सब्जेक्ट पढ्यो, फेरि मास्टर्समा अरू सब्जेक्ट गर्छौँ भने तपाईँले त ब्याचलरतिर गरेको प्लस 2सम्म गरेको कुराहरू भनेको त तपाईँले सुरुमै बुझेर त्यही फिल्डमा गएको भए तपाईँले त्यहाँ अझ बढी राम्रो गर्न सक्नुहुन्थ्यो नि त। त्यो खालको प्रविधि यहाँ अहिले हाम्रोमा छ। इभन ब्याचलर पढ्दै गरेको विद्यार्थीलाई मैले के सब्जेक्ट पढिरहेको छु, भोलि गएर यो फिल्डबाट म कहाँ पुग्ने हो, गर्ने काम मैले के हो भन्ने कुरा पनि थाहा हुँदैन र पनि उसले पढिरहेछ। उसले यदि त्यो फिल्डको बारेमा प्रश्न बुझ्ने हो, पहिले बुझेर आएको हुन्थ्यो भने उसले कति इन्ट्रेस्ट दिएर पढ्थ्यो होला त्यो फिल्डलाई। यो समस्या हामीले जहाँ गए पनि देख्न सक्छौँ। अहिले नेपालको मेन समस्या भनेको यही हो अहिले। त्यसै गरी अब हामी हाम्रो नेपालको एजुकेसन सिस्टमको स्पेसिफिक प्रब्लमहरू के कस्ता हुन् त्यसको बारेमा कुरा गरौँ है त। सुरुमा भनेको एउटा भनेको त सोसाइटल इन्फ्लुएन्स हो। विद्यार्थीले कुनै पनि सब्जेक्ट चुज गर्ने भनेको एउटा सोसाइटीको इन्फ्लुएन्सबाट हो। किन भन्दा हाम्रो समाजले त हायरार्की बनाइदिएको छ नि त, यो ठुलो हो, यो सानो हो, यो सब्जेक्ट चाहिँ एकदमै सानो हो भनेर एउटा हायरार्की बनाइदिएको छ। अनि हामीले एजुकेसनलाई एउटा आफ्नो स्टाटससँग जोडेका छौँ, सोसाइटल स्टाटससँग जोडिदिएको छौँ। यो भनेको चाहिँ खतरा हो। हेर्ने नजर हाम्रो फरक फरक छ, फरक फरक प्रोफेसनलाई हेर्ने नजर फरक छ। हामीले कुनै पनि हरेक एजुकेसन सिस्टमलाई, हरेक कामलाई चाहिँ इक्वल नजरले कहिले पनि हेर्दैनौँ। त्यो कारण एउटा ठुलो समस्या हो हाम्रो सोसाइटीको। त्यसै गरी अर्को समस्या भनेको स्कुलिङ सिस्टम, सुगा रटाइ। अब सुगा रटाइ पनि किन नहोस् भन्दाखेरि किनकि इक्जाम प्याटर्नै सेम त्यही हो नि त। तपाईँले घोकेर नलेखेसम्म अथवा बुकमा जे छ त्यो नलेखेसम्म मार्क्स त आउँदैन तपाईँको। त्यो कारणले गर्दाखेरि हाम्रो एजुकेसन सिस्टम के छ भन्दाखेरि स्कोर ओरिएन्टेड एजुकेसन सिस्टम छ। तर तपाईँ सम्झनुहोस् त, तपाईँसँग जब डिग्री हुन्छ, मास्टर सकाउनुहुन्छ, ब्याचलर सकाउनुहुन्छ, तपाईँ तब जबको लागि इन्टरभ्यूमा जानुहुन्छ भने त्यहाँ तपाईँसँग हेर्ने के हो? स्किल, क्रेडिबिलिटी, क्रिटिकल थिङ्किङ, तपाईँसँग कन्फिडेन्स कस्तो छ, त्यो कुराहरू हेर्छ। तपाईँको बाहिरी एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू छ भने हामीले कहिले त्यो कुराहरूलाई फोकस गऱ्यौँ त? हाम्रो स्कुलिङ सिस्टममा कहिले त्यो कुराहरू छ त? छैन नि ती कुराहरू। हामीले कहिले पनि हाम्रो मार्क्स एड गर्दै गर्दाखेरि त्यहाँ थ्योरी प्र्याक्टिकल हुन्छ, तर प्र्याक्टिकल अनुसार हाम्रो एक्स्ट्रा करिकुलम एक्टिभिटिजको मार्क्स त्यहाँ कहिले पनि जोडिँदैन। त्यो एउटा स्कुलिङ सिस्टम चाहिँ हाम्रो एउटा त्यो समस्या हो। त्यसै गरी थर्ड भनेको चाहिँ teaching is not a primary profession। टिचिङलाई हामीले कहिले पनि प्राइमेरी प्रोफेसनको रूपमा नै लिएनौँ, किनकि हरेकले सकेसम्म अरू कुनै कुरा गर्न खोज्छन्, त्यो हुन्न जब अनि त्यसपछि टिचर बन्ने, यो पनि एउटा समस्या हो। त्यस्तै गरी अर्को भनेको हाम्रो एजुकेसन सिस्टममा चाहिँ तपाईँको जस्तै गभर्मेन्ट एजुकेसन सिस्टम क्वालिटी छैन, पब्लिक हेर्छौँ, बिजनेस बनाइदिएको छ एजुकेसन सिस्टमलाई। त्यसै गरी हाम्रो अर्को समस्या भनेको के हो भन्दा न टिचर अपडेटेड छ न सिलेबस नै अपडेटेड छ। 8-10 वर्ष अगाडिदेखि जे कुरा पढायो त्यो कुरा अहिले पनि पढाइन्छ। जस्तै म एउटा एग्रिकल्चरको विद्यार्थी, हामीले slash and burn shifting cultivation मजाले पढ्छौँ, तर हाइड्रोपोनिक एयरपोनिक नाम मात्र सुन्छौँ हामी। चाहिने पर्ने कुरा त्यो हो नि। समय सान्दर्भिक अहिले नयाँ युगमा आउँदै गर्दाखेरि अहिले पढ्नुपर्ने कुरा, नयाँ टेक्नोलोजी टुल्सको बारेमा हामीले जान्नुपर्ने कुरा त्यो हो नि, त्यसको बारेमा हामी कुरा गर्दैनौँ। दिन प्रतिदिन हरेक कुराहरू भइरहेको हुन्छ, दिनदिनै नयाँ नयाँ इन्भेन्सनहरू आइरहेको हुन्छ। सम्झनुहोस् त एक वर्षभरिमा कतिवटा नयाँ इन्भेन्सनहरू आउँछ होला, त्यसको बारेमा हामी कहिले पनि क्लासमा कुरा गर्दैनौँ। हामी जस्तै माछा पाल्ने प्रविधिको कुरा गर्दै गर्दाखेरि हामी पोन्ड पोन्ड पढ्ने हो, सधैँभरि पढ्ने हो। जस्तै नयाँ प्रविधि आइरहेको हुन्छ बायोफ्लक भनेर कतिले सुन्नु भएको छ। त्यस्तै गरी एउटा इन्जिनियर पढेको विद्यार्थीको लागि अहिले जेम्स वेब टेलिस्कोप कतिले पढ्नुभयो त? यस्ता कुराहरू जति नयाँ इन्भेन्सनहरू आइरहेको हुन्छ, नयाँ टेक्नोलोजी आइरहेको हुन्छ, ती कुराहरू हामी क्लासमा कहिले डिस्कसन नै गर्दैनौँ, ती कुराहरू कहिले पढ्दै पढ्दैनौँ। सिलेबसमा जे छ पहिलेदेखि त्यही कुराहरू पढाइ पढाइ गर्छौँ, जुन कुराहरू अहिले त युजै हुँदैन। त्यसै गरी सिलेबसकै कुरा गर्दाखेरि हाम्रो अर्को समस्या भनेको स्पेसिफिक सिलेबस छैन। जस्तै 11 12मा हामीले त्यही बोटनीमा पढिरहेको हुन्छौँ, ग्लाइकोलाइसिस, टिसिए साइकल भन्दै फेरि ब्याचलरमा गयो, फेरि बायोकेमिस्ट्री, फेरि त्यही ग्लाइकोलाइसिस, फेरि टिसिए साइकल, फेरि त्यही प्लान्ट फिजियोलोजी, फेरि त्यही कुरा पढ्यो पढ्यो पढ्यो। इभन तपाईँले त्यही कुरा हामी ग्रेगर मेन्डलको थ्योरीहरू पढ्यौँ त्यही बोटनीमा, पछि गएर ब्याचलरमा गएर फेरि त्यही पढ, हुँदा हुँदा जेनेटिक्समा पछि मास्टर्समा गएर पनि फर्स्ट सेमेस्टरमा त्यही कुरा छ त्यहाँनिर, फेरि इनब्रिडिङ डिप्रेसन, हेटेरोसिस, फेरि त्यही ग्रेगरको मेन्डल ल, त्यही कुराहरू राखेको छ भनेपछि यो सिलेबस कहिले पनि स्पेसिफिक भएन। त्यस्तै गरी एग्रिकल्चरकै एक दुईवटा इक्जाम्पल पनि दिएँ। जस्तै फर्स्ट सेमेस्टरमा हामीले के पढाइन्छ, स्कोप अफ एग्रोनोमी पढाइन्छ, स्कोप अफ हर्टिकल्चर पढाइन्छ, फेरि सेकेन्ड सेममा गएर अर्नामेन्टलको स्कोप एन्ड इम्पोर्टेन्स पढाइन्छ, एनिमलको स्कोप एन्ड इम्पोर्टेन्स पढिसकेका हुन्छ, फेरि लास्टमा गएर डेरी साइन्सको स्कोप एन्ड इम्पोर्टेन्स पढाइन्छ, फेरि अर्ग्यानिक एग्रिकल्चरको स्कोप एन्ड इम्पोर्टेन्स पढाइन्छ। यो कुनै अर्थ न व्यर्थको पढाइ भइरहेछ। यो कुराहरूलाई हामी समग्रमा एउटै सेमेस्टरमा राख्न सक्छौँ। यी कुराहरूलाई यो वेस्ट अफ टाइम पनि भइरहेछ विद्यार्थीको, न एजुकेसन नयाँ कुरा न उसले सिक्न पाइरहेछ। त्यसको ठाउँमा हामीले नयाँ कुराहरू जति पनि कुराहरू नयाँ इन्भेन्सन भइरहेको हुन्छ ती कुराहरूको हामीले सिलेबसमा बाइन्ड गर्न सक्ने हो भने, टिचर पनि डे टु डे अपडेट हुने हो भने त्यो कुरा पढाउने हो भने कति युजफुल हुन्थ्यो होला। त्यसै गरी अर्को समस्या भने रिसर्च। रिसर्च हाम्रो घर बसेर हुन्छ एक त, अनि अर्को कुरा के पनि हो भन्दा एउटा ब्याचलर सकिसकेको मान्छे जुन एउटा देशको एउटा शिक्षित व्यक्तिको रूपमा गनिन्छ, ऊ यदि सिभिल सर्भिसमा जान्छ भने, एउटा मानौँ सेक्सन अफिसर भएर गयो भने एउटा लोकल गभर्मेन्टको ऊ लेजिस्लेचर पनि हो, ऊ एक्जिक्युटिभ पनि हो, उसले त्यो एउटा लोकल गभर्मेन्ट त्यहाँ सम्हालेर बस्न सक्ने मान्छे हो, त्यति क्यापेसिटी भएर बसेको मान्छे हो भने उसले गरेको रिसर्च अथेन्टिक हुँदैन यहाँनिर। त्यो खालको शिक्षा हामी दिन्छौँ भने हामीले के पढाइरहेको छौँ विद्यार्थीलाई? एउटा त्यो समस्या पनि हो हामीले रिसर्चको कुरा गर्दै गर्दाखेरि। अर्को प्रोफेसनल ग्रोथ छैन। जस्तै माने एउटा टिचर बाहिर गएर पढेर आउँछ, उसले मास्टर गरेर आउँछ, अब म नेपालमा खतरा गर्छु, ल म विद्यार्थीलाई खतरा पढाउँछु भनेर आयो भने पनि न इन्फ्रास्ट्रक्चर छ न टुल्सहरू नै छ, त्यो टिचरको पनि त्यहाँ ग्रोथ हुँदैन। जति उसले सिकेर आएको छ त्यो पनि उसले न युज गर्न पाउँछ, त्यो कुरा पनि बिर्सेर जान्छ उसले, उसको त्यहाँ ग्रोथै हुँदैन, ऊ पनि त्यहीँ हराएर जान्छ। त्यो खालको एउटा सिस्टम छ हाम्रो यहाँनिर एजुकेसन सिस्टममा चाहिँ। अब प्र्याक्टिकलको कुरा त गर्दै नगरौँ। प्र्याक्टिकलमा हाम्रो खास हुनपर्ने के हो भन्दा थ्योरी प्लस प्र्याक्टिकल गर्दै गर्दा प्र्याक्टिकल के हुनुपर्छ, हरेक फिल्डमा टेक्निकल सब्जेक्टहरूमा चाहिँ प्र्याक्टिकल 2:1 हुनुपर्ने। हामी के गर्छौँ, थ्योरीलाई बढी प्रायोरिटी दिन्छौँ, 2+1 खालको सिलेबसहरू हाम्रो छ। यो पनि एउटा समस्या हो। यस्तै समस्याको कुरा गर्दै जाने हो भने धेरै नै समस्याहरू हुन्छन्। यी केही मेजर समस्याहरू भए। अब हामी सल्युसनको कुरा गर्ने हो भने चाहिँ सल्युसन के छ भन्दा जस्तै सोसाइटल इन्फ्लुएन्स जुन हाम्रो मेन छ नि समस्या, यो समस्याको लागि एउटा मेन सल्युसन के हुनसक्छ भन्दाखेरि करियर काउन्सिलिङ सेन्टर एउटा मेन यसको सोल्युसन हुनसक्छ। जस्तै 12 सकिने बित्तिकै विद्यार्थी जुन इन्ट्रान्स प्रिपेरेसनको लागि दौडमा कुदिरहेको हुन्छन्, के पढ्ने कसो गर्ने भन्दै जानी नजानी पनि ऊ कता कता कुदिरहेको हुन्छ। यो बिचमा +2 सकिसकेपछि कुनै एउटा इन्ट्रान्स प्रिपेरेसन गर्ने वा युनिभर्सिटी जोइन गर्ने त्यो बिचमा चाहिँ एउटा करियर काउन्सिलिङ सेन्टर भइदिने हो भने विद्यार्थीले +2 सकिसकेपछि केही समय आएर त्यहाँ स्पेन्ड गरोस्, उसले हरेक फिल्डको बारेमा बुझ्ने मौका पाओस्, जहाँ पनि बुझोस्। किन भन्दा हाम्रो एजुकेसन सिस्टम ब्याचलरमा गएर मास्टरसम्म पनि कस्तो छ भन्दा मल्टिडिसिप्लिनरी छ। एउटा साइन्स पढेको विद्यार्थीले इकोनोमिक्स पनि जान्नुपर्छ, उसले सोसियोलोजी पनि जान्नुपर्छ, हिस्ट्री पनि जान्नुपर्छ भने उसले अरू फिल्डको बारेमा बुझ्दैमा उसको न समय खर्च हुन्छ, केही पनि हुँदैन, उसले अझ बढी फाइदा हुन्छ उसको लागि भनेको जान्नै पर्ने कुरा हो। उसले +2 सकिसकेपछि यदि करियर काउन्सिलिङ सेन्टर भएर उसले अन्य फिल्डहरूको बारेमा मजाले बुझ्न पायो भने त्यो विद्यार्थीले बल्ल उसले अब आफ्नो इन्ट्रेस्टको फिल्ड चुज गर्न सक्छ अनि बल्ल उसले इन्ट्रान्स प्रिपेरेसन जोइन गर्न सक्छ। नत्र भए हामी सिधै इन्ट्रान्स प्रिपेरेसन जोइन गर्न जान्छौँ भने अभियसली जेको इन्ट्रान्स प्रिपेरेसन तयारी हुन्छ त्यो इन्स्टिट्युटले त्यसैको बारेमा बढी प्रमोट त गर्ने नै भइहाल्यो। यसको लागि बेस्ट सल्युसन भनेको एउटा करियर काउन्सिलिङ सेन्टर भयो भने चाहिँ सोसाइटल इन्फ्लुएन्स जुन छ त्यसको लागि थोरै यसले कम गर्न सक्छ जस्तो लाग्छ। त्यस्तै गरी तपाईँको जुन एउटा स्कुलिङ सिस्टममा जुन एउटा यो स्कोर ओरिएन्टेड एजुकेसन सिस्टम छ, यसको लागि सल्युसन भनेको के हो भन्दा हामीले स्कोर ओरिएन्टेड होइन, skill oriented, creativity, confidence buildup, critical thinking oriented education सिस्टमलाई चाहिँ प्रमोट गर्न सक्नुपर्छ। त्यस्तै गरी टिचिङ प्रोफेसन जुन छ यसलाई चाहिँ प्राइमेरी प्रोफेसनको रूपमा जबसम्म लिइँदैन तबसम्म कहिले पनि यो अरू कुराहरू जति गरे पनि यी समस्याहरू कहिले पनि समाधान हुँदैनन्। यसको लागि के गर्न सकिन्छ भन्दाखेरि हामीले एउटा मेरिटोक्रेसीको आधारमा टिचरहरूलाई लिने, साथसाथै टिचरहरू त्यहाँ आइसकेपछि उनीहरूको प्रोफेसनल ग्रोथको लागि चाहिँ एउटा ट्रेनिङहरू अथवा प्रोफेसनल डेभलपमेन्टको लागि चाहिँ केही समयहरू दिने, अथवा त्यहाँ टिचरले रिसर्च गर्न चाहन्छ भने रिसर्च फन्डहरू प्रोभाइड गरिदिनेसम्म गऱ्यो भने टिचरलाई हामीले एट्र्याक्ट गर्न सक्छौँ र टिचर हरेकको लागि चाहिँ teacher as a primary profession बन्न सक्छ। त्यसै गरी एउटा यो गभर्मेन्ट स्कुलमा चाहिँ जुन एउटा समस्या छ, जस्तै टिचरहरू क्वालिटीको नभइदिने, जस्तै अब किन भन्दा थाहै भइसकेको टिचरहरूमा प्रायः अब के को लागि दुःख गर्ने भन्ने हुन्छ, महिनाको स्यालेरी आइरहेको हुन्छ, गयो स्कुलमा लर्याङ पऱ्याङ पारामा त्यतिकै पिरियड सकायो आयो। यसको लागि के व्यवस्था गर्न सकिन्छ भन्दाखेरि प्रमोसन साथसाथै डिमोसनको पनि एउटा स्ट्राटेजी हामीले त्यहाँनिर युज गर्न सक्छौँ, टिचरहरूलाई डे टु डे अपडेट बनाउनको लागि पनि त्यो एउटा गर्न सक्छौँ। साथसाथै अर्को भनेको सिलेबसलाई चाहिँ हामीले जस्तै टेक्निकल सब्जेक्टहरू छ भने त्यसको सिलेबस हामीले 1:2 होइन 2:1 बनाउन सक्छौँ। अनि रिसर्चलाई अथेन्टिक बनाउनको लागि एउटा डाटा चेकिङ कुनै एउटा निकाय चाहिँ बनाउन एकदमै जरुरी पनि छ। यी सल्युसन्सहरू यदि हामीले अपनाउन सक्यो भने सायद नेपालको एजुकेसन सिस्टमलाई केही सुधार्न सकिन्छ होला। र आजको भिडियोमा यति नै गरौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, कतिको इन्फर्मेटिभ लाग्यो, लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, साथसाथै कमेन्ट पनि गर्नु होला। Thank you.